हामी कोगुलेसन पाथवेको बारेमा पढ्न गइरहेछौँ। सो त्यो यसमा के बुझ्नुपर्छ कोगुलेसन पाथवेमा त, जुन प्रोथ्रोम्बिन एक्टिभेटर फर्मेसन जुन भइरहेछ नि, त्यो दुईवटा प्यारलल पाथवेमा भइरहेछ। एउटा भनेको इन्ट्रेन्सिक हुन्छ, अर्को भनेको एक्सट्रिन्सिक हुन्छ। जो लास्टमा जुन प्रोथ्रोम्बिनबाट थ्रोम्बिन बन्छ जुन, त्यो चाहिँ प्रोसेस हाम्रो दुईवटा पाथवे, कुन चाहिँ इन्ट्रेन्सिक एन्ड एक्सट्रिन्सिक पाथवेबाट हुन्छ, ठिक छ। अब जुन यो दुईवटा पाथवे मिलेर कमन पाथवे बनाउँछन् अनि कमन पाथवेबाट बन्छ, त्यो के हुन्छ कि हाम्रो यो इन्ट्रेन्सिक पाथवेमा जुन छ नि, यसमा केही क्लोटिङ फ्याक्टरहरू ब्लडले इटसेल्फ बनाउँछ। त्यसपछि हाम्रो के हुन्छ कि एक्सट्रिन्सिक पाथवे जुन छ नि, त्यो चाहिँ टिस्यु फ्याक्टर हाम्रो के छ यहाँ, from the tissue and ब्लडबाट, outside of the ब्लडबाट हाम्रो ड्राइभ भएको हुन्छ, ठिक छ। अब यो चाहिँ हामी यहाँबाट यो इमेजबाट हामी डिस्कस गर्छौँ। सो त इन्ट्रेन्सिक पाथवे अनि त्यसपछि हाम्रो के हुन्छ कि एक्सट्रिन्सिक पाथवे, यो दुइटै पाथवे हुन्छ अनि एउटा छ हाम्रो कमन पाथवे, ठिक छ। यो तिनटै पाथवेबाट हामी बुझ्छौँ। त फर्स्टमा के बुझौँ कि यहाँबाट बुझौँ। फर्स्टमा के बुझौँ कि हाम्रो फ्याक्टर 12 हुन्छ, ठिक छ। अब एट the and हामी केलाई प्रोथ्रोम्बिनलाई कन्भर्ट गर्नु छ थ्रोम्बिनमा, अनि थ्रोम्बिनले के गर्छ, फाइब्रिनलाई फाइब्रिनमा कन्भर्ट गर्छ, अनि त्यसपछि के हुन्छ, हाम्रो कोगुलेसन हुन्छ। यो चाहिँ बुझ्नुपर्ने हो। तर यो भइरहेछ कसरी त, के हुन्छ कि हाम्रो यो जब जुन बेला इन्डोथेलियल इन्जुरी हुन्छ नि, त्यहाँ प्लग फर्मेसन हुन्छ, ठिक छ। यो प्लग फर्मेसन हुन्छ नि, यहाँ के हुन्छ कि नेगेटिभ चार्ज भइहाल्छ, ठिक छ। नेगेटिभ चार्ज, अर्को भनेको नेगेटिभ चार्जले गर्दाखेरि यो बाउन्ड्री हाम्रो के हुन्छ, नेगेटिभ चार्ज हुन्छ। नेगेटिभ चार्जले गर्दाखेरि के हुन्छ कि फ्याक्टर 12 जुन छ नि, अब यो चाहिँ इन्ट्रेन्सिक पाथवे, यो हाम्रो फ्याक्टर 12 जुन छ त्यो चाहिँ एक्टिभेट भइहाल्छ। जस्तै हाम्रो कोलाजेन, क्यालिक्यारिन और हाई के भन्छ, high molecular weight of the यो छ। त्यसपछि हाम्रो के हुन्छ कि यो ह्यागम्यान फ्याक्टर पनि यसलाई भनिन्छ। यो चाहिँ फ्याक्टर 12 हो, यो चाहिँ एक्टिभेट भइहाल्छ, नेगेटिभ चार्ज हुन्छ त्यो हाम्रो प्लग, त्यसले गर्दाखेरि एक्टिभेट भइहाल्छ। अब त्यो एक्टिभेट भएपछि के हुन्छ कि यो फ्याक्टर यसले केले 11लाई के गर्छ, एक्टिभेट गरिदिन्छ। अब यहाँ फ्याक्टर 11 एक्टिभेट भयो भने, एक्टिभ फ्याक्टर 11A भयो भने यसले के गर्छ कि फ्याक्टर 9लाई हामीलाई एक्टिभेट गरिदिन्छ। केमा? क्याल्सियमको प्रेजेन्समा। हाम्रो यहाँ क्याल्सियम चाहिन्छ। फ्याक्टर 9 11ले के गर्छ, 9लाई कन्भर्ट गरिदिन्छ 9Aमा, ठिक छ। अब यो एक्टिभ भयो, हाम्रो 9 पनि एक्टिभ भयो। अब 9 एक्टिभ भएपछि के हुन्छ, यो फ्याक्टर 4 जुन फ्याक्टर क्याल्सियम जुन छ नि, त्यसलाई फ्याक्टर 4 भन्छ। अब हुन्छ चाहिँ के यो फ्याक्टर 9 जुन छ नि, फ्याक्टर 9, अब यता हाम्रो अर्को भनेको थ्रम्बिनले के गर्छ कि हाम्रो फ्याक्टर 8ले कन्भर्ट गरिदिन्छ एक्टिभ फ्याक्टर 8मा। एक्टिभ फ्याक्टर 8 मतलब factor 8, factor 9 and calcium मिलेर यिनीहरूले फ्याक्टर 10लाई एक्टिभेट गरिदिन्छ, ठिक छ। अब फ्याक्टर 10 एक्टिभेट भयो, ठिक छ। फ्याक्टर 10 एक्टिभेट, यहाँसम्म हामी बुझ्यौँ। अब 8सम्म आएर हाम्रो यो इन्ट्रेन्सिक पाथवे भयो, यो चाहिँ हामी बुझिसक्यौँ। जुन चाहिँ हाम्रो के हुन्छ कि हाम्रो factor 8, factor 9 and calcium आएर हाम्रो फ्याक्टर 10लाई एक्टिभेट गर्छन्। त्यही फ्याक्टर 10लाई एक्टिभेट गर्नलाई अब अर्को पाथवे कुन छ, एक्सट्रिन्सिक पाथवे छ। जसमा के हुन्छ कि यो फ्याक्टर 7 जुन छ नि, फ्याक्टर 7 एक्टिभेट हुन्छ इन्डोथेलियल गर्दा, यो फ्याक्टर 7 एक्टिभेट हुन्छ। अर्को भनेको टिस्यु फ्याक्टर 3, टिस्यु फ्याक्टरले के गर्छ, टिस्यु फ्याक्टर एक्टिभेट हुन्छ, टिस्यु फ्याक्टर यो 3 हो जुन चाहिँ एक्टिभेट हुन्छ। अब यो दुइटै मिलेर factor 7 and factor 3 मिलेर, जस्तै हाम्रो इन्डोथेलियल ड्यामेज छ नि, इन्डोथेलियल ड्यामेज छ, त्यहाँबाट हाम्रो फ्याक्टर के हुन्छ, टिस्यु फ्याक्टर एक्टिभेट हुन्छ। यसले के गर्छ, एक्टिभ टिस्यु फ्याक्टर 3ले एन्ड 7ले के गर्छ, यसले 10लाई फेरि एक्टिभेट गरिदिन्छ, ठिक छ। यो चाहिँ एक्सट्रिन्सिक पाथवे भयो। एक्सट्रिन्सिक पाथवेले पनि हाम्रो 10 एक्टिभेट भइरहेछ, एट the and हाम्रो 10 एक्टिभेट गर्नु छ, ठिक छ। अर्को भनेको इन्ट्रेन्सिक पाथवेले पनि हाम्रो के हुन्छ, 10 एक्टिभेट भइरहेछ। मतलब हाम्रो इन्डोथेलियल इन्जुरी भयो भने त्यहाँ हाम्रो के हुन्छ कि प्लग फर्मेसन हुन्छ। त्यो प्लगलाई हाम्रो के गर्छ, यो इन्ट्रेन्सिक फ्याक्टर एक्टिभेट गर्छ। इन्ट्रेन्सिक फ्याक्टर एक्टिभेट भएर अनि एक्सट्रिन्सिक फ्याक्टर एक्टिभेट भएर कुनै एउटा पाथवे एक्टिभेट भएर हाम्रो केले एक्टिभेट गरिरहेछ नि, यहाँ पनि हाम्रो क्याल्सियम चाहिन्छ 10लाई, 10A 10लाई। अब 10 एक्टिभेट भएपछि के हुन्छ कि यो 10ले के गर्छ कि फ्याक्टर 5 जुन छ नि, फ्याक्टर 5 थ्रोम्बिनको प्रेजेन्समा, फ्याक्टर 2को प्रेजेन्समा के हुन्छ, थ्रोम्बिनको प्रेजेन्समा हाम्रो फ्याक्टर 5 एक्टिभेट भएको हुन्छ। Factor 5, factor 10 and calcium मिलेर हाम्रो फ्याक्टर 2लाई एक्टिभेट गरिदिन्छ, ठिक छ। थ्रोम्बिनलाई एक्टिभेट गरिदिन्छ। अब के हुन्छ कि कुनै ठाउँमा हाम्रो थ्रोम्बिन पहिलादेखि एक्टिभेट थियो, त्यो थ्रोम्बिन एक्टिभ थ्रोम्बिनलाई यिनीहरूले एक्टिभेट गरिरहेछ, यिनीहरूले एक्टिभेट गरिरहेछ। फेरि नयाँ हाम्रो थ्रोम्बिन एक्टिभेट भयो। अब यो थ्रोम्बिनले के गर्छ कि फ्याक्टर 1 फाइब्रिनोजेनलाई फाइब्रिनमा कन्भर्ट गरिदिन्छ। अब यो फाइब्रिन जुन छ नि, फाइब्रिन एउटा थ्रेड जस्तो बन्छ। अनि के हुन्छ कि हाम्रो यो थ्रोम्बिन स्टेबलाइजिङ फ्याक्टर हाम्रो 13 हुन्छ, 13। अब थ्रोम्बिनले 13लाई पनि एक्टिभेट गर्छ, थ्रोम्बिन पनि एक्टिभेट भयो। त्यसपछि हाम्रो फ्याक्टर फाइब्रिन पनि एक्टिभेट छ, थ्रेड बनिरहेछ। अब यो स्टेबलाइजिङ फ्याक्टरले के गर्छ, थ्रेडलाई बाँधेर राख्छ, ठिक छ। मतलब के हुन्छ कि हाम्रो जुन यो क्लट बनाएको छ नि, त्यो चाहिँ स्टेबल भइहाल्छ। त्यही भएर हाम्रो स्टेबल फाइब्रिन क्लट बन्छ। अब एकचोटि चाहिँ फेरि यसमा हामी मेन पोइन्टहरू बुझौँ के भइरहेछ कि यो हाम्रो 13ले के गर्छ कि यो थ्रेड जुन बनाएको छ नि, हाम्रो फाइब्रिनको थ्रेड भन्छ, यो थ्रेड जुन यसले बाँधेर बाँधेको छ नि, यसलाई के गर्छ? स्टेबलाइज गर्ने काम गर्छ, झन् स्ट्रङ बन्ड बनाउँछ, मतलब झन् स्ट्रङ बन्ड बन्छ अनि राम्ररी बाँधेर बस्छ, ठिक छ। यो फ्याक्टर 13ले गराउँछ, जुन यसलाई के भन्छ? हाम्रो स्टेबलाइजिङ फ्याक्टर भन्छ 13ले। त्यसपछि हाम्रो यो फाइब्रिन, यो थ्रम्बिनलाई हाम्रो सबै एक्टिभेट गरिरहेछ अनि भइरहेछ। सो हाम्रो ब्याकग्राउन्डमा हेऱ्यो भने के हुन्छ कि यो सिरिज हो एउटा, ठिक छ। Series of step response of bleeding to cause the tissue injury by the tissue injury। हाम्रो टिस्युको इन्जुरी भएछ, त्यहाँबाट हाम्रो ब्लिडिङ जुन भइरहेछ, त्यसलाई रोक्नको लागि यो हुन्छ। अर्को भनेको के हुन्छ कि each step activate and next is ultimately produce blood clot। त्यसपछि के हुन्छ? अल्सो नन एज यसलाई सेकेन्डरी हेमोस्टेसिस भनिन्छ। एन्ड यसमा नि हामी त्यही कुरा छ, यो एक्सटेन्सिभले हाम्रो पिटी नापिन्छ, एक्सटेन्सिभले हाम्रो के हुन्छ, इन्ट्रेन्सिकली एपिपिटी हुन्छ। कमन पाथवेमा डिफेक्ट भयो भने हाम्रो के हुन्छ? Common PT or APT prolong हुन्छ, ठिक छ। त्यस्तै यसमा के छ कि कन्ट्याक्ट एक्टिभेटर हुन्छ, जस्तै हाम्रो नेगेटिभ चार्जले गर्दाखेरि प्लगको एक्टिभेट भयो, ठिक छ। 12 12 बन्यो, 9, 10, त्यसपछि 11, 11 पछि 9 आयो, 9 पछि हाम्रो 10 आयो, 10 एक्टिभेट भएछ भने फाइभलाई एक्टिभ, 10 एक्टिभेट भयो, 10ले के गर्यो अब? त्यसपछि इन्ट्रिन्सिक फ्याक्टर, टिस्यु फ्याक्टर थियो, त्यसले पनि हाम्रो के गर्यो कि यहाँ 10ले कन्भर्ट गर्यो। 10ले प्रोथ्रम्बिनलाई के गर्छ? थ्रम्बिन कन्भर्ट गर्छ, फाइब्रिन कन्भर्ट हुन्छ and this pathway is going on। त्यसले is known as cascade pathway।